लिगन लिगन जम्मु हान्नु ल। उ पुजारी पनि छन्। हाँडे हो राबाड्डी राबाड्डी। जुम्लामा स्याउ चाहिँ ठ्याक्क एक वर्षसम्म रहन्छ क्या, अझै पनि यस्तो स्याउ अझै पनि बाँकी छ क्या।
यो पुरानो हो, यो नौलो हो, यो पुरानो।
ए अँ त्यो नै तँलाई पनि देखिन, कहाँ छ त्यो?
ट्युसन पढ्न।
निरो
ट्युसन पढ्न।
निरो वा निरो त्यो न के अरे काजल काजल लगाइदियो के अरे गीत थियो नि एउटा आखिर।
काजल। आँखी लगाइदियो काजल।
Hello everyone, welcome to my new video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। एट मर्निङ, अहिले चाहिँ ठ्याक्क बिहानको 9 बजेको छ है, 9 बजिसकेको छ। एन्ड म चाहिँ अहिले जाँदैछु पाठा ल्याउन। यस गाइस, भेडाको पाठा ल्याउन है। सो अब हाम्रो भेडाहरू त छैन एन्ड अङ्कलको भेडा छ है। सो अनि बिहान एका रातै 6 बजे उठेर चराउनु लगाएर रहेछन्। अहिले चाहिँ मलाई लिन पठाउनु भएको थियो बच्चैले। चलो ठिकै, कोही बात नहीं है। म जाँदैछु एट मर्निङ। यो रुख छ नि, ठुलो रुख, सल्लाहको, यो सल्लाहको रुख छ नि, ठ्याक्क त्यसको उतापट्टि भेडा चराउन, भेडीहरू बिहान चराउन लगिरहेको थिएँ। त्यहाँबाट गएर पाठा ल्याउनु पर्ने हुन्छ मैले है। सो त्यो लिगन लिगन जम्मु हान्नु ल। उ पुजारी पनि छन्। आदि आदि भारी भेडा पनि हुन् कि व्यापारी हुन नि। ए सो गाइस देख्न सक्नुहुन्छ, you can C भेडा। ए
हट जा भने हट चल भाग हट जा जा भने अगाडि चल।
कति छ नि सबै?
ए हुन नि 60।
60-70 हुन होइन?
चल। दामदर
को हो?
ए दामदर
दमदर दमदर
ए म त दुःख दिँदा सक्यो यही बगाएर
खुत्ती भेडी
खरै लास्ट त्यही 5 मिनटको हेर्नु पर्छ,
गाई नत्र।
अरू त हेर्नु पर्दैन। यसले चाहिँ हिँडिन्छ कि सर लाग्यो भने।
जा जा कुकुर म लास्टै भेडाउनु हो के। ए झर खै को पो हुन् देखिरहन् यिनले, यिनीहरूले पनि देखिरहन् कि तल भेडा खानु हुने। जाउँ बुढा जाउँ बुढा। हाम्रो गाउँको एउटा पेसा भेडा पालन पनि एउटा मेन पेसा हो क्या। यता चाहिँ म्याक्सिमम् मान्छेले भेडा पालन गरिरहेको हुन्छन्। भेडाबाट राम्रो आम्दानी पनि हुन्छ।
कहीको पाठा ल्याइ तैँले? होइन होइन, हाँडे हो। राबाड्डी राबाड्डी। त्यो जिम दाइको तेरो नै
जीवन दाइको। के हाम्रो त बुनली त।
हो। तँ कहीँ आएर खासै?
हमार
त्यो तँ कहाँ बुढोको है?
गुडरा।
गोठा कहीँको यति लल्दै छोरा है। के छ अनि तेरो खाउ सानो छस् त? त लिने नि के नि? सो एभ्रिवान, अहिले चाहिँ म जाँदैछु स्याउ कलमी गर्न है। सो मैले चाहिँ खानासाना खाएर पनि अहिले चाहिँ ठ्याक्क 11 भन्दा पनि बढी भइसकेको छ। एन्ड गाइज, हिजो पनि कलमी गर्न जाने भनेको थिएँ, तर हिजो कलमी गर्ने कैँची नभएर चाहिँ म गएन। आज चाहिँ सबै छ मसँग, आरी छ, कैँची छ है, मसँग कोदालो पनि छ, you can see guys. And so म जाँदैछु गाइज, स्याउ खाँदैछु है। अनि त्यही हो, जुम्लामा स्याउ चाहिँ ठ्याक्क एक वर्षसम्म रहन्छ क्या, अझै पनि यस्तो स्याउ अझै पनि बाँकी छ क्या, ठ्याक्क एक वर्षसम्म भनेपछि अब भोलि साउन भदौसम्मै अझै पनि स्याउहरू बचिरहेको राखेको हुन्छ क्या है। सो त्यही हो। And guys, it's a real natural mineral water guys है। सो यो धाराको पानी चाहिँ एकदम मिठो हुन्छ क्या, जति खाए पनि अझै खान मन लाग्ने क्या। काट्दा काट्दा मेरो यो टुप्पा यो चाहिँ एकदमै दुखिसकेको क्या, दुखिरहेको थियो भने यार। ओ my God, म चाहिँ टुप्पामा छु। 1 2 3 4 5। सो एभ्री वान, फाइनल्ली आज पनि मैले छवटा रुख, 5-6वटा रुख चाहिँ कलमी गरेर घर फर्किनु लाग्यो है। सो अब त्यही हो गाइज, कलमी गर्न चाहिँ इजी हुँदैन है, धेरै कुराहरू सोचेर, धेरै कुराहरूलाई विचारेर है, एउटा टेक्निक हो क्या होइन। यसलाई चाहिँ स्पेसल्ली प्रुनिङ पनि भन्छ, ताकि नयाँ कोपिलाहरू हुन्छ होइन, अहिले फल्ने जो हुन्छ नि त्यो अहिले दाना दिने चिजहरू हुन्छ, त्यो सबै कुराहरूलाई मिलाएर देखेर हेरेर होइन काटछाँट गर्नुपर्ने हुन्छ। सो धेरै टाइम लाग्छ है। भोलि चाहिँ सकिन्छ। भोलि चाहिँ 1 यो 2 3 4 5 6 7 8, भोलि चाहिँ 8वटा रुख छ, 8वटा रुख भोलि सकिन्छ। You can see guys, यहाँ यो रुखहरू देख्न सक्नुहुन्छ, यो बगैँचाको होइन, कलमी नै गरेका छैनन् के, खै कसको पो हो मलाई थाहा छैन, हाम्रो गाउँको हो। पुरै देख्न सक्नुहुन्छ क्या यो रुख। स्याउ लाएर मात्रै हुँदैन गाइज है, स्याउलाई चाहिँ राम्रोसँग रेखदेख हरेक वर्ष काटछाँट है, I mean कलमी चाहिँ गर्न एकदमै जरुरी हुन्छ है। फेरि एउटा मेन प्रब्लम के छ भनेपछि I think मलाई लाग्छ है, जुम्लामा यति धेरै स्याउ खेती गरिन्छ, स्याउ फार्मरहरू छन् है, तर पनि मलाई लाग्छ बेस्ट कलमी गर्ने फार्मिङ चाहिँ कोही छैन जस्तो लाग्छ क्या। मैले फर्स्ट टाइम क्या, लाइफको फर्स्ट टाइम चाहिँ मैले कलमी गरेको। यहाँभन्दा पहिला चाहिँ आमा गर्नुहुन्थ्यो, आमा अहिले गाउँमा हुनुहुन्न। सो त्यही भएर सिजन पनि जान लागिसक्यो, त्यही भएर मैले चाहिँ कलमी गर्दैछु। एन्ड गाइज त्यही हो है, अब म चाहिँ अहिले जाँदैछु घर। अहिले चाहिँ 3:30 भन्दा पनि एबभ भइसक्यो, 3:30 बजे म घर जाने भनेको, 3 भन्दा पनि बढी भइसक्यो। देख्न सक्नुहुन्छ घाम कति माथि गइसक्यो, घरभन्दा अलि तल घाम पुगिसकेका छन्। सो गाइज फाइनल्ली म घर पुगिसकेँ है, देख्न सक्नुहुन्छ। बज्जु पानी खान दिएको थियौ, नल पनि हाल्यौ
आज खोइ भलो कसले
खै का हाम्मा कि तिम्मा हो? मैले फोन गर्ला रोक। ओके या गाइज घर पुग्यो है। अनि यता घाम चाहिँ छँदैछ गाउँमा, घाम बुड्न बुड्न लाहा, I mean घाम जान लागेको छ। अब मोबाइलमा चार्ज पनि छैन, चार्ज मजाले लाउनुपर्छ। यी हुन् जेठामा तिम्मा मेरो यी हुनु सायद हेर्दै तिम्मा साँच्चै हुन् डोला बिटगरिया भन्दैछन्।
होइन न,
यी होइनन् ती त्यो ती चाक्लो डुरे तिम्मा हुन् ती।
यो पुरानो हो, यो नौलो हो।
ए अँ त्यो नै
यो पुरानो न नौलो मिलाइकन यी हाँचा जाति जाति लाग्दा यी उस्तो लाग्छ।
ल
न।
पाठा अहिले चाहिँ बज्यू चाहिँ हाल्दै हुनुहुन्छ पाठालाई खड भेडाहरूलाई, अनि अरू जिना भेडाहरू बुन गएछन्। बज्यू के लाग्नु कुनाउरो के हो त्यो? ए ल म एकछिन माथिसम्म गएर आएँ। सो एभ्री वान फाइनल्ली है अहिले चाहिँ बेलुकाको 5 भन्दा पनि एबभ भइसकेको छ। मैले चाहिँ खानापानी गरेर है अब यताउति अघिसम्म गर्न गएको थिएँ, त्यहाँबाट आएर नास्ता खाएर पनि के गर्नुपर्ने थियो त्यो मेरो सबै काम सकाएर म चाहिँ जाँदैछु सधैँको जसरी आज पनि युट्युबमा भिडियो अपलोड गर्न। सो त्यही नै हो गाइज है। एन्ड गाउँमा त्यही हो क्या, अलिकति नसुविधा, अलिकति नभएको सुविधा भने त्यही नै हो होइन। सबै छ कि गाउँमा, बत्ती छ, गाडी पुगेको छ होइन, खानेपानी छ, इच एन्ड एभ्री पूर्वाधारको आवश्यक के भन्छ यार, पूर्वाधारको सामानहरू सबै छ होइन। तर एउटा मेन प्रब्लम भनेको गाउँमा डेटा चल्दैन। अनि ऊ त्यो पछाडि देख्न सक्नुहुन्छ नि माथि सेतो घर, त्यो चाहिँ हाम्रो दाइहरूको घर हो। अनि त्यहाँ चाहिँ वाइफाई राख्नु भएको छ, अनि त्यहाँ गएर चाहिँ भिडियो अपलोड गर्नुपर्ने हुन्छ है। सो त्यही भएर चाहिँ अलिक समस्याहरू प्रब्लम त्यही छ है, भिडियो बनाइन्छ हाल्नको लागि त्यही समस्या छ, नत्र अरू सबै गाइज ठिकै छ है। ओइ कहाँ त टाढो भयो, खस्लास् फेरि। यस ललित चोक निवासी आउ बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा स्वागत छ मेरो भ्लगमा।
क्या युट्युबमै
You can see guys हाम्रो फुपू बहिनीहरू के छ, सन्चै हुनुहुन्छ तपाईँहरू?
सन्चै छ।
या सन्चै हुनु पऱ्यो है सबैजना। माथि जाउँ, तपाईँलाई देखाउँछु अहिले।
जाउँ है।
सो फुपू तपाईँलाई मैले हिजो अस्ति देखेन, कहाँ जानु भएको थियो?
म घरै बसेको छु, कहाँ जाउँदै
अनि तँलाई पनि देखिनँ, कहाँ छ त्यो?
ट्युसन पढ्न।
निरु
ट्युसन पढ्न।
निरु वा निरु, त्यो न के अरे काजल, काजल लगाइदिए के अरे गीत थियो नि एउटा, आँखी लगाइदिए के के थियो गाइज है, तपाईँले सुन्नु भएको होला।
आँखी लगाइदियो गाजल।
सो त्यही नै हो गाइज है, अहिले चाहिँ एकदमै राति राति हुन लागिसक्यो, देख्न सक्नुहुन्छ गाइज घाम चाहिँ एकदमै डाँडामाथि हुन लागिसक्यो है। सो अहिले चाहिँ म हाम्रो गाउँको दिदीबहिनीहरू फुपूहरूसँग भेट गरेर भइरहेको छ। एन्ड ओके गाइज, हामी आजको भ्लग चाहिँ यति नै गरौँ होइन। सो अब धेरै लामा चाक्रा कुरा पनि के गर्नु होइन, हामी भेट्नेछौँ नेक्स्ट डे नेक्स्ट भ्लगमा है। सो फेरि अहिले मैले भ्लग इन्ड यहीँ गरिनँ भनेपछि फेरि पछि भिडियो अपलोड गर्दा गर्दै यताउति गर्दा गर्दै राति भइहाल्छ, फेरि इन्डिङ गर्न पाउन्न म है। सो त्यही भएर चाहिँ यो भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। हामी भेट्नेछौँ नेक्स्ट डे नेक्स्ट भ्लगमा। Enjoy this vlog. Okay bye.